कुनै बेला काँधमा नेपालको झन्डा बोकेर देशका लागि खेलेका राष्ट्रिय खेलाडीहरू यति बेला मसँग अस्ट्रेलियामा हुनुहुन्छ।
अब दुःख लाग्छ बेला बेला, अब धेरै साह्रै नै दुःख लाग्छ। कतिखेर गेम हेर्दा त अब कति बेला आँसु नै आउँछ आँखाबाट। अब म नि हुन्थेँ, अब नेपालले अलि भलिबललाई नि फोकस गरे भए, भलिबल राष्ट्रिय गेम हो तर त्यस्तो छैन नि त राष्ट्रिय गेम।
नेपाललाई चाहिँ तिनवटा गोल, तिनवटा इन्टरनेसनल मेडलहरू दिलाए होइन। र दिलाउँदा पनि एउटा एज अ हामीलाई गभर्मेन्टबाट पाउने जुन पुरस्कार लिनको लागि पनि यति आफैले धाउनु पऱ्यो कि त्यो पीडा एकदमै फिल गरेको छु होइन। र एउटाको त सेकेन्ड मेडल हान्दाखेरिको त पुरस्कार पनि पाएन होइन। अब त्यसमा त्यत्तिकै एकदम डिमोरलाइज हुने रहेछ।
र ब्रिस्बेनमा यति बेला उहाँहरूले एउटा लोकल क्लबमा भलिबल खेलिरहनु भएको छ। 1.5-2 वर्ष अगाडि उहाँहरू नेपालको भलिबल खेललाई छोडेर अस्ट्रेलिया आउनुभयो। देशमा यत्रो लामो समय खेल्दा पनि आर्थिक रूपमा कमजोर भयो, केही गर्न सकिएन। अब आफ्नो जीवनमा पनि केही गर्नुपर्छ भनेर उहाँहरू सात समुद्र पारी आउनुभएको छ। नेपालको भलिबलको राष्ट्रिय टिममा खेलिसक्नुभएका 10 जना जति नेपाली खेलाडीहरू पनि आउनुहुन्छ र नेपाली भलिबल टिमका त पूर्व कप्तान नै मसँगै आउनुहुन्छ। उहाँ नेपाल आर्मीबाट खेल्नुहुन्थ्यो र उहाँ चाहिँ तपाईँ सशस्त्र प्रहरीबाट खेल्नुहुन्थ्यो होइन। तपाईँबाट सुरु गर्छु, तपाईँ चाहिँ किन आउनुभयो अस्ट्रेलियामा भलिबल खेल्न?
हजुर, सर्वप्रथम त मलाई यहाँ अस्ट्रेलियामा चाहिँ आउनुको मुख्य कारण चाहिँ यहाँको एउटा अस्ट्रेलियाको चाहिँ इन्भाइरोमेन्ट, नेपाली कम्युनिटीको कस्तो छ, यहाँको गेमहरू। सुरुमा चाहिँ मैले त्यस गेमको लागि चाहिँ आएर खेलेँ र त्यस पछाडि चाहिँ मैले धेरै बुझ्दै गएँ यहाँको। अब एटलिस्ट अब मेरो उता नेपालमा पनि मैले धेरै गेमहरू खेलिसकेर चाहिँ अब यताको भाइहरूलाई, नयाँ आउने जेनेरेसनलाई पनि अलिकति मोटिभेसन गरौँ, यता पनि अझै राम्रै गरौँ भन्ने हिसाबले चाहिँ म यहाँ आएर खेलिरहेको छु।
ल, अनि हजुरको अलिकति परिचय दिनु त।
मेरो नाम टेकराज अवस्थी, म पूर्व राष्ट्रिय भलिबल प्लेयर। मेरो घर डडेलधुरा, म एपिएफ सशस्त्रबाट खेल्थेँ पहिला।
अब तपाईँहरू 10-11 जना त मैले आज देखेँ, उहाँहरूको गेम पनि हेरेँ, बब्बाल बब्बाल हान्दै हुनुहुन्थ्यो, अहिले पनि खेल भइरहेछ होइन। अब तपाईँ त पूर्व कप्तान पनि राष्ट्रिय टिमको, यो राष्ट्रिय टिमका भलिबल खेलाडीहरूलाई चाहिँ केले तान्दो रहेछ अस्ट्रेलियामा यति धेरैजना यतै हुने?
हजुर, अब स्पेसल भन्नुपर्दा चाहिँ जुन एउटा नेपाली भलिबलमा चाहिँ राष्ट्रिय टिमबाट जति हामीले टाइम स्पेन्ड गऱ्यौँ होइन, अब त्यहाँ राष्ट्रिय टिमबाट खेल्नुन्जेल चाहिँ ठिक ठिकै छ र खेलिसके पछाडि आफ्टर के त फ्युचर भनेर हेर्दा चाहिँ अलिकति हामीले त्यो कुराहरू नदेखेको कारणले गर्दा पनि यताको जुन अस्ट्रेलियाको हामीलाई नेपाली समाजहरूले जुन उहाँहरूले सपोर्ट गर्नुभयो र यहाँको एउटा फ्युचरको लागि पनि हेर्दा चाहिँ एकदमै राम्रो लाग्यो, नियम कानुनहरू धेरै राम्रो लाग्यो होइन। अब यहाँ एकदम सिस्टमले चलेको छ, सिस्टमले सबैजनाले मान्नुभएको छ। हाम्रो देशमा नि सिस्टम छ, तर अब तपाईँहरू सबैले देखिरहनु भएको छ, कसैले पनि पालना गर्नुहुन्न होइन। अब गर्नेले गर्नुहुन्छ तर अलमोस्टले चाहिँ गर्नु हुँदैन। त्यो भएको भएर हामी यसो हेर्दा चाहिँ धेरै नै हामी भलिबल खेलाडीहरू अलिकति एकदम अलि पीडामै भएको हो कि जस्तो पनि एउटा फिल लाग्छ। त्यही भएर।
अब तपाईँ आउनु भएको चाहिँ कति भयो त?
म आएको चाहिँ 1 वर्ष भयो।
1 वर्ष। अनि तपाईँ चाहिँ?
म चाहिँ 15 महिना जति भयो।
अब तपाईँहरू नेपाल फर्केर फेरि नेपाली राष्ट्रिय टिमबाट खेल्ने कि अब भयो, अब पुग्यो?
अब त पुग्यो। अब कहिलेकाहीँ लिग खेल्न गइन्छ नेपालमा, अब एनबिए सेनबिए लिग हुन्छ त्यो बेला गइन्छ। अब नेपालबाट अब पुग्यो अब भन्नाले त्यस्तो खेलियो, जति खेल्न सकियो खेलियो। त्यो पछि अब पछिको लाइफ नेपालमा खासै सेक्योर लागेन, अनि यहीँ आएँ, यहीँ बसेँ। अब यहाँ नि राम्रै छ।
है, यसरी सात समुद्र पारी आफ्नो टिमलाई छोडेर आउँदाखेरि चाहिँ कस्तो हुँदो रहेछ मनमा?
अब राष्ट्रिय गेम भन्यो, अब खेलाडीलाई केही छैन होइन, बिहान त्यही चाना अन्डा खायो, ट्रेनिङ गयो आयो, त्यही छ, त्यस्तो छैन। आँखाबाट आँसु आउँछ बेला बेलामा। अब युट्युबमा हेऱ्यो, अब पहिला खेलेको यादहरू हेर्दै अब काम गर्दै त्यही विदेशमा के गर्नु अरू, त्यस्तै छ।
कि त अझै पनि हाम्रो यहाँ जति पनि खेलाडीहरू आउनु भएको थियो, म एज अ क्याप्टेनको हिसाबले चाहिँ उहाँहरूसँग समन्वय गर्दा चाहिँ यसो बुझ्छु, अझै उहाँहरूको राष्ट्रिय टिममा खेल्ने इच्छा धोका त अझै पनि रहेको थियो, तर के गर्ने पछि फ्युचर पनि हेर्दाखेरि त्यो चाहिँ उहाँहरूले अब प्लस हामी सबैले चाहिँ यो डिसिजन लिन हामी बाध्य भएको हो।
Namaste, म Paras Khadka, former cricket captain and currently secretary at Cricket Association of Nepal. I am very grateful and glad that now I am part of this Tech Skills, and hopefully together we can help you build your career.